प्रदेश विशेषमा आज हामीसँग हुनेछन् घरमै आइसोलेसनमा बसेका संक्रमितलाई बुटवल उपमहानगरको हौसला, स्वास्थ्यकर्मी सहितको टोलीले थाल्यो घर दैलो। सिन्धुपाल्चोकमा पहिरो विस्थापितको सामूहिक खानपान र बसोबास, कोरोना संक्रमणको त्रास। सरकारले नै छाप्रो जलाइदिएपछि बाँके झुरहवाका विपन्न परिवारको बिचल्ली, रुखमुनि बास। र निषेधाज्ञा जारी गरिएका बेला रौतहटमा 4 दिनभित्र 2 जनाको हत्या, स्थानीय बासिन्दामा भय। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक सल्यानमा महामारीका बेला पनि तरकारी बजार कसरी चल्दैछ यसबारे सामग्री पनि हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
कोरोना संक्रमितको संख्या 30,000 नागेको छ। पछिल्लो 24 घण्टामा 838 जना थपिएका छन्। बिहिबार अर्थात् हिजो 13,579 को PCR परीक्षण गर्दा काठमाडौँमा 142 सहित 838 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संख्या 30,483 पुगेको छ। सरकारले PCR परीक्षण निकै महँगो र हालसम्म 3 अर्ब 18 करोड भन्दा बढी खर्च भएको दावी गरेको छ। PCRमा प्रति बिरामी 5500 खर्च लाग्छ। हालसम्म 5,79,899 जनाको परीक्षण गरिएको सरकारको भनाइ छ। एकजना संक्रमितको पहिचान गर्न 1,04,600 रुपियाँ खर्च हुने स्वास्थ्य मन्त्रालयको दावी छ।
एकजना व्यक्तिलाई आइसियुमा राख्नु पर्यो भने नेपाल सरकारले 30 दिन राख्नु पर्यो एउटा व्यक्तिलाई भने 4,50,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। र यसरी कोरोनाको जाँच गर्ने, जाँचबाट चाहिँ पोजिटिभ पत्ता लगाउने, उपचार गर्ने बहुत खर्चिलो छ। यसै भएर हामीले पहिलेदेखि भन्दै आएका छौँ र आज पनि म फेरि दोहोऱ्याउन चाहन्छु कि जरुरी काम नपरिकन घरबाट ननिस्किनुहोस् भनेर हामीले भनिरहेका छौँ।
पछिल्लो समय लक्षण भएका संक्रमित बढेको भन्दै सरकारले अस्पतालमा उपचार गराउन समेत समस्या हुन सक्ने प्रश्न पारेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार ललितपुरमा 25 र भक्तपुरमा 15 जनामा संक्रमण पुष्टि भएको छ। यसैगरी कैलालीमा 85, पर्सामा 80, जुम्लामा 53, मोरङमा 45, बारामा 40, अछाममा 38 र सुनसरीमा 29 जनामा संक्रमण देखिएको छ। यस्तै सर्लाहीमा 24, बाँकेमा 20, नवलपरासी पूर्वमा 19, रूपन्देहीमा 17, सिराहामा 16 र कञ्चनपुरमा 14 जना थपिएका हुन्। कुल संक्रमित मध्ये 12,132 जना उपचार गराइरहेका छन् भने निको हुनेको संख्या 18,214 पुगेको छ। अर्को प्रसङ्गतर्फ लागौं। लक्षण नदेखिएका धेरै कोरोना भाइरसका संक्रमित अहिले आफ्नै घरको आइसोलेसनमा बसेका छन्। त्यस्ता संक्रमितको अवस्था कस्तो छ? सरकारी निकायले रेखदेख नगरेको गुनासो आइरहेका छन्। यस्तो बेलामा बुटवल उपमहानगरपालिकाले रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधिसहित घर दैलो सुरु गरेको छ।
होम आइसोलेसन अर्थात् घरमै बसेका कोरोना संक्रमितहरूलाई सरकारले व्यवस्था गरेको गुनासो बढेपछि बुटवल उपमहानगरपालिकाले घर दैलो सुरु गरेको छ।
यसरी अगाडि बढ्नुपर्छ भन्ने सन्देश चाहिँ हजुरलाई भेट्न आएको। सङ्क्रमित भन्ने बित्तिकै तर्सिने कुराले कोभिडलाई जित्न सकिँदैन। त्यसकारण त्यो सद्भाव कायम गर्न पनि सामाजिक अगुवाहरू, जिम्मेवारहरूले यो भूमिका खेल्दा यो सन्देशले त्यो राम्रो हुन सक्दछ भन्ने हामीलाई लाग्यो।
बुटवलमा करिब 70 जना कोरोना संक्रमित होम आइसोलेसनमा छन्। संक्रमितलाई स्वास्थ्य सावधानीबारे सिकाउन, छरछिमेकबाट हुने विभेद रोक्न र आत्मबल बढाउन भन्दै उपमहानगरले घर दैलो थालेको हो। जनप्रतिनिधि, कर्मचारी र स्वास्थ्यकर्मीको टोली रोग प्रतिरोधात्मक क्षमता बढाउने आयुर्वेदिक औषधि सहित संक्रमितको घर दैलोमै भेट्न पुगेको छ।
सबैलाई हुने कुरा हो, हामी सतर्क हुनु पर्यो, सबै जोगिनु पर्यो, परपरबाट उ गर्नु पर्यो भन्ने कुरा हो नि। यहाँ त उसै पनि पाखुरा ठेल्न आउने कि किनभने हामीले त बोलाएर ल्याएको त होइन। नगरपालिकाले त सहयोग गरे जस्तो भयो नि त, सहायता दिएको जस्तो आधार भयो कि।
घरमै औषधि सामाजिक राम्रो व्यवहारको वातावरण निर्माण गर्ने, आहार विहारका तरिकाहरू सिकाउने र तालिका समेत उपलब्ध गराउन हामी घर घरै पुगेर उहाँहरूलाई यो सेवा दिएका छौँ र उहाँहरूलाई कुनै पनि प्रकारको समस्या आएमा 24 आवर नै उहाँहरूले इमर्जेन्सी कल गर्न सक्नुहुन्छ र हामीलाई उहाँहरूको समस्याको आधारमा कुनै खालको सङ्क्रमणले असुविधा दियो, स्वास्थ्यमा गम्भीर समस्या महसुस भयो भने हामी तत्काल एम्बुलेन्स पठाएर हामी हस्पिटल धागो कारखानासम्म पुर्याउने व्यवस्था मिलाउँछौँ।
उचित आहार विहारमा ध्यान दिने हो भने लक्षण नदेखिएका संक्रमित सुरक्षित तरिकाले घरमै बसेर पनि निको हुन सक्छन्। यसर्थ भौतिक दूरी कायम राखेर घरकै आइसोलेसनमा बसेका संक्रमितहरूलाई घिँडाको साटो आत्मबल बढाइदिनुपर्छ, जसले राज्यको भार कम पर्छ भने संक्रमितलाई रोग प्रतिरोधात्मक क्षमता बढाउन पनि मद्दत पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
कोरोना संक्रमितहरूका लागि उपचार त छँदैछ, परिवार, छरछिमेक र समुदायको सद्भाव पनि उति नै आवश्यक छ। सामाजिक विचलन रोक्नका लागि पनि यो अति आवश्यक भइसकेको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका लिस्ती पाउ गुम्बाका पहिरोका डरले विस्थापित भएकाहरू अहिले कोरोनाको त्रासमा छन्। सामूहिक खानपान र आवासमा रहेका उनीहरूले स्वास्थ्य सतर्कता अपनाउन चाहेर पनि सकिरहेका छैनन्। 25 घर परिवारका 100 जना भन्दा बढी मानिसको सामूहिक खानपान र बसोबास छ। न उनीहरूसँग आवश्यक स्वास्थ्य सामग्री छ, न त भौतिक दूरी नै पालना गर्न सकिएको छ।
लगातारको वर्षापछि पछिल्लो समय सिन्धुपाल्चोकका बस्तीहरूमा बाढी र पहिरोको जोखिम बढेको छ। जोखिम बढेपछि बस्तीहरू विस्थापित हुन थालेका छन्। कोरोनाको महामारीका कारण भेला र जमघटलाई निषेध गरेको भए पनि पाउगुम्बाका बासिन्दा भने समूहमा बस्न बाध्य छन्। उनीहरूले सामान्य सुरक्षा सावधानी समेत अपनाउन पाएका छैनन्।
एकै ठाउँमा बसेर खाएको छ, बालबच्चाहरू कहाँ सुताउनु कहाँ राख्नु भएको छ। कोरोनाले एक ठाउँ बस्नु हुँदैन भन्छ, हामी एकै ठाउँमा बसेर खाएको छ, एउटै चुलो गरेर बसेको छ।
भूकम्पको कम्पनले बस्तीमाथिको भूभाग चिराचिरा पारेको छ। पानी पर्दा यहाँका बासिन्दा झनै त्रसित बनेका छन्। जोखिमका कारण कति परिवारका सदस्यले बस्ती नै छोडेर काठमाडौँ विस्थापित भएका छन्। गाउँमै बस्नेहरूमा कोरोनाको डर पनि थपिएको छ।
अब जग्गा पनि छैन, किन्नुले पैसा पनि छैन, जति भएको पैसा त घर बनाउनुमा सिधै गयो। भनेपछि अब यताउता हिँड्नुको ठाउँ छैन।
पाउगुम्बाको 68 घरमध्ये 25 घर पहिरोले तान्न थालेको छ। पहिरो गएको स्थान छोप्नका लागि ओडाबाट 63 थान त्रिपाल उपलब्ध भएको छ। केन्द्र, प्रदेश र पालिकामा बस्ती स्थानान्तरण गर्नका लागि पहल भइरहेको ओडाले जनाएको छ।
2.5 करोड जति प्रदेश र तपाईँको सङ्घबाट चाहिँ पैसा यहाँ तपाईँको बजेट छुट्याइदियो भनेदेखि त यो पहिरो रोकथाम गऱ्यो भने त यो गाउँको मान्छे त यहीँ बस्नु सक्नेछ भनेर यो पनि मैले तपाईँको सङ्घतिर पनि तपाईँको प्रदेशमा पनि सिफारिस त मैले गरिसकेको छ।
पहिरोले जताततै छिया छिया पारेपछि विस्थापित परिवारलाई कहाँ सार्ने? स्थानीय सरकार अन्यलमा छन्। तर केन्द्र र प्रदेश सरकार भने जनता र स्थानीय सरकारले पटक पटक बस्ती स्थानान्तरण गर्नका लागि आग्रह गर्दा पनि बेखबर बनेर बसेका छन्। कतिसम्म भने समूहमा बसिरहेका विस्थापितहरूलाई सामान्य स्वास्थ्य सुरक्षाका सामग्रीहरू समेत उपलब्ध गराएका छैनन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, पाउगुम्बा, लिस्ती, सिन्धुपाल्चोक।
एकातिर रोगको प्रकोप, जोगिएर नबस्दा ज्यान जाने डर, अर्कोतिर प्राकृतिक प्रकोप, पहिरोले घरै लगेपछि ज्यानै मात्रै बाँकी छ। मानिसका पीडाका कथाहरू अनेक छन्। आशा गर्नु पनि कसको? सरकारको? थाहा छैन कहिलेसम्म यो भुमरीमा रुमली बस्नुपर्ने हो।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बाँकेको पूर्वी क्षेत्रमा पर्ने अति नै विकट र अनकन्टार चुरेको डाँडो जुरहवामा 25 वर्षदेखि बस्दै आएका गरिब र विपन्न वर्गका बासिन्दालाई उनीहरूको छाप्रामा आगो लगाएर लखेटेपछि बिचल्ली भएको छ। 15 घर परिवारका 75 जना भन्दा बढी मानिस बस्ने छाप्रा यो बर्खाको बेला सरकारले जलाइदिएकाले ओत लाग्ने ठाउँ समेत नपाउँदा उनीहरू अहिले नजिकको जङ्गलका रुखमुनि बसेर कष्टकर रूपमा रात र दिन कटाइरहेका छन्।
20-25 वर्षदेखि यो झुरहवा नाकाको यो स्थानमा बस्दै आएकी यी लखरानी पासिन यहाँ धेरै पटक जङ्गली जनावरको आक्रमणमा परिन्। बाघ, भालु र हात्तीले लखेट्न आउँदा उनी ज्यान त जोगाउन सकिन्, तर पछिल्लो पटक सरकारी पक्षले नै उनको बस्तीमा आएर आगो लगाएर लखटी दिएपछि घर न घाटकी हुन पुगेकी छन्।
आए है हाथी, वो सब बच गए ना। बाघ एक दिन आवा है, वो पूरा उरा टार के ऐसे पकड़ लिए झोंटा, धिड़िया ले गया। तब छोड़ बुढ़ा चिल्लान है, ऐसे टेंगारी बसला, ऐसे लकड़ी पीटिस, तब छोड़ के बाघ भाग है। तो कसका बसर कर जाए।
छाप्रा जलाएपछि खरानी भएको यो त्यही बस्ती हो जहाँ अति नै गरिब र विपन्न वर्गका 15 घर परिवार छाप्रा हालेर करिब 25 वर्षदेखि बस्दै आएका थिए। असार 10 गते दिउँसो यहाँका यी छाप्रामा आगो लगाइदिएपछि गरिबको चिल्ली बिल्ली भएको हो। बस्ती खरानी भएकाले अहिले उनीहरू नजिकको वन जङ्गलका ठुला रुखमुनि र आफन्तका छाप्रामा आश्रय लिँदै आएका छन्। नेपालगञ्जबाट 5 घण्टाको निकै जोखिमयुक्त यात्रापछि चुरे क्षेत्रमा पर्ने यो ठाउँमा पुग्दा कतिपय विस्थापित बर्खाको पानीले भिजेर बिग्रेको चुलोमा आगो बाल्ने प्रयास गर्दै थिए।
हर बाहर रहा जाता है, कहाँ बैठा जाए, कोई घरे कुरिया नहीं है। ऐसे ही हर बाहर दिन काट लिया जाता, ना खेती बाड़ी ना घर कुरिया का।
गरिबका छाप्रामा यही ठाउँमा सशस्त्र विद्रोहताका माओवादी नेताहरूले आश्रय लिएर राजनीति गरेका थिए। उनीहरू सत्तामा पुगे, तर यहाँ बस्तीमा आगो लागिरहेको छ। यो दृश्य उनीहरूसम्म पुगेको छैन। यो कस्तो विडम्बना हो।
सरकार चाहिँ वामपन्थीको हुने अनि जनताको घरमा आगो लाग्ने। 52-53 सालदेखि बसेका मान्छे यहाँ होइन, अब माथिका खैरबट्टीतिरका त धेरै पहिलादेखि बसेका, तर यो तल्लो क्षेत्रको पनि 52-53 सालदेखि चाहिँ यहाँ बसोबास गरे हुन्। त्यो बेलादेखि बसोबास गरेकोलाई चाहिँ अहिले आगो लगाउने हुने यो एकदम दुःखदायी घटना हो।
बाँकेको राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने यो क्षेत्रमा छाप्रा हालेर स्थायी घरबासको प्रतीक्षामा 25 वर्ष बिताएका गरिब तथा विपन्न परिवारले सत्तारूढ नेकपाका एकजना नेताको नेतृत्वमा छाप्रामा आगजनी भएको आरोप लगाएका छन्। बाँके गृह प्रशासनले भने जङ्गल अतिक्रमण गरेकाले आगो लगाएर लखट्नु परेको कारण देखाएको छ।
यो वन क्षेत्र देखिन्छ, अतिक्रमण परेछ, त्यो मात्रै चाहिँ जिल्ला वन कार्यालयले हटाएको हो। जिल्ला अहिले डिभिजन वन कार्यालय भन्छ अहिले, त्यसमा हामीले सेक्युरिटी पनि दिएको छौँ।
घरबासको विकल्प नै नदिई एक्कासी बस्ती जलाएर जङ्गली अवस्थातिर धकेलिदिएपछि सङ्कटमा परेका बासिन्दाको संरक्षण गरिएन भने सत्ताको बागडोर हाँक्नेलाई यी निमुखाको आँसुले नपोल्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, झुरहवा, बाँके।
गरिबको छाप्रामा आगो लगाएर लखेट्ने विधि कस्तो हो? के जङ्गल अतिक्रमण गरेकै हुन् भने पनि उनीहरूलाई त्यहाँबाट निकाल्ने तरिका यही हो? यसबारे हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ तपाईँका विचार। कोरोना महामारी रोक्न निषेधाज्ञा जारी गरिएका बेला रौतहटमा अपराधका घटनाहरू बढिरहेका छन्। आम नागरिकलाई घर बाहिर निस्कन समेत कडाई गरिएको छ, तर 4 दिनभित्र दुईजनाको हत्या भएपछि स्थानीय बासिन्दा त्रासमा छन्।
रौतहटको गौडा नगरपालिका स्थित सच फलफूल नर्सरीमा कार्यरत 20 वर्षीय निरञ्जन रामको साउन 32 गते घाँटी रेटेर हत्या भयो। नर्सरीको काम गर्ने साँझ घर हिँडेका उनको गाउँभन्दा 300 मिटर टाढा सडक पेटीमा शव फेला परेको थियो। त्यसको 3 दिनपछि भदौ 3 गते माधवनारायण नगरपालिकाको खेसरहिया स्थित हनुमान मन्दिरका पुजारी श्रीराम शाहको गोली हानी हत्या भएको छ। मन्दिर प्राङ्गणमा खाना खाइरहेकै बेला बन्दुकधारीले उनको हत्या गरेका हुन्। निषेधाज्ञाकै बेला एकपछि अर्को विभत्स हत्या भएपछि स्थानीय बासिन्दा त्रासमा छन्।
रौतहटमा अहिले निषेधाज्ञा जारी छ। त्यसमा पनि 4 दिन नबित्दै हाम्रो जिल्ला रौतहटमा दुईटा घटना भइसक्यो। मान्छे मारिदिइसकेका छन् अज्ञात समूहले। त्यसकारण मान्छे कोरोनाबाट भन्दा पनि अहिले घरमा पनि सुरक्षित छैन भन्न सकिन्छ, किनभने रौतहट जिल्लाको जुन अहिले स्थिति अवस्था छ त्यसमा मान्छेहरू त्रसित बनेको छ।
युवक हत्याका आरोपी शेख आजाद सहित 7 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरिसकेको छ। मुख्य आरोपी आजादले घरका महिलासँग अवैध सम्बन्ध रहेकाले हत्या गरेको बयान दिएको प्रहरीले दावी गरेको छ। तर पुजारी हत्याका अभियुक्तहरू भने अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्।
मृतक र उसको घर परिवारको महिला बसिरहेको देखि काँधमा हात हालेर बसिरहेको देखे पश्चात तिमीहरूले यो ठिक गर्दैनौ, तिमीहरूले यो यसरी बसेको ठिक भएन भन्दाखेरि उसको घरको महिला चाहिँ फरार भए, त्यहाँबाट भागे र घरमा आइसके पश्चात उनलाई कुटपिट पनि गरेको भन्ने कुरा ऊ आफ्नो भनाइमा राखेको छ। र त्यस पश्चात नै तिमीले त्यो केटालाई छोडिदेऊ अन्यथा म मारिदिन्छु भन्दाखेरि त्यही विषयहरूमा विवाद पश्चात चाहिँ योजना बनाएर हत्या गरेको।
लगातार जसो अपराधका घटना बढ्नुले शान्ति सुरक्षा फित्तलो भएको ठहर छ। त्यसैले अपराध नियन्त्रणमा समुदाय र प्रशासन थप चनाखो हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गरुडा, रौतहट।
निषेधाज्ञाका बेला एकाएक अपराधका घटना बढ्दा त्रास त बढ्छ नै, सुरक्षा संयन्त्र त चुस्त बनाउनु पर्ने देखिन्छ नै, समुदाय पनि यसतर्फ चनाखो हुनुपर्ने उत्तिकै देखिन्छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि पुनः स्वागत छ। जेठको मध्यसम्म तरकारी बिक्री नभएर समस्यामा परेका सल्यान कपुरकोटका किसानहरू तरकारीले उचित मूल्य पाएपछि अहिले दङ्ग छन्। स्थानीय सरकार र कृषि उपज बजार केन्द्र सल्यानले तरकारी बिक्री वितरणका लागि कपुरकोटमा स्वास्थ्य सुरक्षा सावधानी सहितको तरकारी बजार तोकिदिएको छ।
कपुरकोट गाउँपालिकाका उजरसिंह पुनले यस वर्ष 5 रोपनीमा अदुवा खेती र 5 रोपनीमा टमाटर खेती गरेका थिए। कोरोना भाइरसका कारण बन्दाबन्दी हुँदा तरकारी बिक्री हुँदैन कि भनेर चिन्तित थिए, तर अहिले तरकारी बजार सञ्चालन भएपछि उनलाई तरकारी बिक्री गर्न भ्याइ नभ्याइ छ। कपुरकोटकै ईश्वर बोहरा पनि आफूले उत्पादन गरेको तरकारीले बजार पाउँदैन कि भनेर चिन्तित थिए, तर बजार सञ्चालन भएपछि उनले अहिलेसम्म 5 लाख कमाई गरिसकेका छन्।
कोरोना भाइरसको कारणले गर्दाखेरि विशेष चाहिँ तरकारी बिक्दैन कि भन्ने हामीलाई किसानलाई अन्यल त लागिरहेको थियो, कतै लगानी खेर जान्छ कि भन्ने पनि थियो। अहिले चाहिँ तरकारी बिकिरहेछ, हामी चाहिँ खुसी छौँ।
5 रोपनी बारीमा अदुवा खेती गरेको छु। त्यसै गरेर 5 रोपनी बारीमा जति टमाटर खेती गरेको छु। यसै गरेर यी तरकारी खेती बेचेर मैले वर्षमा लगभग 4-5 लाख जति पैसा बनाउँछु।
बन्दाबन्दीका कारण सुरुमा तरकारी बिक्री नहुँदा किसान समस्यामा परे पनि अहिले भने तरकारीले उचित मूल्य पाइरहेको छ। 3 महिनाको अवधिमा 6 करोड भन्दा बढीको ताजा तरकारी निकासी भएको छ।
कपुरकोट गाउँपालिका र कृषि उपज बजार सञ्चालक समितिको सहयोगमा चाहिँ एउटा कार्यविधि तयार गरेको छ। त्यो कार्यविधि अनुसार सबै काम भएको छ र अहिलेसम्मको रेकर्ड हेर्दा 2 महिना 20 गतेदेखि 4 महिना 18 गतेसम्मको रेकर्ड हेर्दा चाहिँ लगभग 6 करोड बराबरको कारोबार भएको देखिन्छ।
तरकारी ढुवानी गर्दा बाहिरी जिल्लाबाट कामदारहरू ल्याउन नपाइने र तरकारी बोक्ने गाडीको परीक्षण तथा सुरक्षित सामग्रीको प्रयोग गरेर मात्र पठाउने कपुरकोट गाउँपालिकाले व्यवस्था गरेको छ। संक्रमण नफैलियोस् भनेर व्यक्तिहरूको विवरण खुलाई गाउँपालिकामा सिफारिस गर्ने र स्वास्थ्य शाखासँग समन्वय गरेर कपुरकोट कृषि बजार सञ्चालनमा आएको हो।
व्यापारीहरू यहाँ आउनुभन्दा पहिले उनीहरूले चाहिँ PCR अथवा RDT test गरेर चाहिँ यहाँ आउने। त्यसपछि चाहिँ यहाँ चाहिँ जस्तो प्रयोग गर्ने गाडीहरूको सन्दर्भमा पनि उनीहरू चाहिँ सेनिटाइज गरेर चाहिँ यहाँ हामीले चाहिँ भित्र्याउने। लोड अनलोड गर्ने लेबरहरूलाई पनि त्यही किसिमको चाहिँ स्वास्थ्य शाखाले यो स्वास्थ्य सम्बन्धी विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू चाहिँ उनीहरूलाई दिएर यहाँबाट चाहिँ यहाँ उत्पादन भएको तरकारी पठाउने हामीले चाहिँ निर्णय यसरी गरेका।
कपुरकोटको तरकारी बुटोल, नेपालगञ्ज, धनगढी, महेन्द्रनगर, दाङ, तुलसीपुर लगायतका बजारमा जाने गरेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, कपुरकोट, सल्यान।
कृषि निर्वाहमुखी भयो, व्यावसायिक बनाउनु पर्यो भनेर मात्र नहुने रहेछ। कृषिमा युवालाई आकर्षित गर्न र उत्पादन बढाउन बजारको पनि यथोचित व्यवस्था गर्नुपर्छ र त्यो दिगो हुनु पनि उति नै आवश्यक छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।